नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से 3000 बिन्दु अडिन असफल, दुई दिनमै करिब 80 अङ्कले घट्यो। प्रोफिट बुकिङ र प्राविधिक प्रतिरोधले बजार ओह्रालो। लगातार दोस्रो दिन पनि वान क्यान्डल सेल। दिपेन्द्र अग्रवालको रिहाईपछि उनीसँग प्रत्यक्ष सम्बन्धित कम्पनीहरूको सेयर मूल्यमा उल्लेख्य सुधार। अग्रवाल सेयर बजारमा गेम चेन्जर लगानीकर्ता भएको समर्थकको दावी। धरमखोला हाइड्रो इनर्जीको आइपिओ सर्वसाधारणका लागि पनि खुला। आवेदन दिने अन्तिम म्याद साउन 19 गतेसम्म। र आइएमएफको प्रक्षेपण 2025मा विश्व आर्थिक वृद्धि 3% पुग्ने। उदयमान बजार र विकासशील अर्थतन्त्रको वृद्धि पनि उल्लेखनीय। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार बढेर 3000 बिन्दुको मनोवैज्ञानिक प्रतिरोध तोडेको नेपाली सेयर बजार त्यसपछि भने लगातार दोस्रो दिन पनि घटेर बन्द भएको छ। विशेष गरी यति बेला प्रोफिट बुकिङको चाम बढेको दावी गरिएको छ भने टेक्निकल रूपमा वान क्यान्डलले लगातार हिजो र आज सेल दिनु नकारात्मक भएको पनि दावी गरिएको छ। एक रिपोर्ट।
साता सुरुमा करिब 4 वर्ष यताकै उच्च बिन्दु पार गरेको नेप्से परिसूचक पछिल्ला दुई कारोबार दिनमा तीव्र गिरावटसँगै पुनः 3000को मनोवैज्ञानिक प्रतिरोध बिन्दुबाट तल झरेको छ। मंगलबार 3002 बिन्दु पार गरेपछि लगत्तै बुधबार र बिहिबार बजारमा क्रमशः 48 र 31.50 अङ्कको गिरावट आएको हो। यससँगै दुई दिनमा नेप्से झण्डै 80 अङ्कले ओह्रालो लागेर बिहिबार 2922.63 बिन्दुमा थामिएको छ। विश्लेषकहरूका अनुसार यो गिरावटको मुख्य कारण छोटो अवधिका लगानीकर्ताहरूको मुनाफा बुकिङ हो। साथै 3000 बिन्दुलाई प्राविधिक विश्लेषकहरूले प्रतिरोध क्षेत्रका रूपमा व्याख्या गरेकाले लगानीकर्तामा मनोवैज्ञानिक असर परेको देखिन्छ। यसकै कारण बजारमा बिक्रीको चाप बढेको हो। लगातार साउन महिनाभित्रै फेरि 3000 बिन्दु पार गर्ने सम्भावना प्रबल रहेको विश्लेषकहरूको भनाइ छ। तर त्यसका लागि बजारले केही समय करेक्सन र समायोजनको प्रक्रियाबाट गुज्रनु पर्ने देखिन्छ। बजारको हालको चापसँगै अघि बढेको स्थायित्वले दीर्घकालीन रूपमा टिकाउ वृद्धि हुने अपेक्षा गरिएको छ। बुधबार 16 अर्ब 44 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा बिहिबार यो रकम घटेर 15 अर्ब 98 करोड 89 लाख रुपियाँमा झरेको छ। परिसूचकसँगै बजारको तरलता र कारोबार सङ्ख्यामा पनि चाप देखिएको हो। बिहिबारको दिन वित्त उपसमूह बाहेक सबै उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूह 1.18% बढ्दा व्यापार उपसमूह 2.44% घटेर सर्वाधिक प्रभावित रह्यो। यस्तै ब्याङ्किङ, जलविद्युत, लगानी, जीवन बिमा र उत्पादन तथा प्रशोधन उपसमूह पनि 1% भन्दा बढीले घटेका छन्। बिहिबारको कारोबारमा ट्रेड टावर र नेपाल फाइनान्सका सेयरहरू सकारात्मक सर्किट लेभलमा पुगेका छन्। यस दिन करिब 10%को वृद्धि दरसहित corporate development bank, green development bank र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अग्रस्थानमा रहे। यस्तै भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 7.10%ले घटेर सो दिनको सबैभन्दा बढी गिरावट बेहोरेको स्टक बनेको छ। बिहिबारको दिन कारोबार रकमका हिसाबले हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 1 अर्ब 33 करोड 88 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै नेपाली पुनर्बिमा कम्पनीको 75 करोड र हिमालयन डिस्लरीको करिब 69 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजार पुनः स्थायित्वमा फर्कन केही समय लाग्ने देखिए पनि आगामी दिनमा 3000को बिन्दु पार गर्न बजार सक्षम हुने अपेक्षा गरिएको छ। लगानीकर्ताले सावधानी अपनाउँदै दीर्घकालीन रणनीतिमा जोड दिनुपर्ने अवस्था आएको विश्लेषकहरूको सुझाव छ। बजार विश्लेषकहरूको भनाइअनुसार हाल नेप्से 3000देखि 3050 बिन्दुको क्षेत्रमा प्रतिरोध सामना गरिरहेको छ। यदि बजारले यो प्रतिरोध सफलतापूर्वक पार गर्न सक्यो भने 3180देखि 3230 बिन्दुमा अर्को प्रतिरोध आउने प्रक्षेपण गरिएको छ। यद्यपि बजार सो बिन्दुमा पुनः उल्टिएर झर्ने हो भने 2750देखि 2800 बिन्दुमा बलियो टेवा पाउने देखिन्छ। त्यस्तै बजारमा वान क्यान्डल सेल हेर्नेलाई हिजोको बजारले नै सेल दिएको छ। त्यसमाथि लगातार आज पनि हिजोको क्लोजिङभन्दा तल बजार झरेको छ। त्यसलाई वान क्यान्डल सेल मान्न सकिने केही विश्लेषकको दावी छ। अब बजारमा होल्ड गरेर बस्ने र वान क्यान्डल बाई बजारले दिएपछि प्रवेश गर्ने धेरै लगानीकर्ताले योजना बनाएको देखिन्छ। आज ब्रोकरको अवस्था हेर्दा 10 ठुला ब्रोकरमध्ये 6वटाले सेल बढी गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बाई गरेको देखिन्छ। आजको बजारमा ब्रोकर नम्बर 55बाट एनआरआइसी लगानीकर्ताले राइट सेयर घोषणा गरेकै दिन 2 लाख किता बाई गरेका छन्। त्यस्तै 33बाट लगानीकर्ताले एमबिएल 1,66,000 किता बाई गरेका छन् भने 44बाट एडिबिएल 55,000 किता बाई भएको छ, जुन आजको बाईको 41% हो।
नेपाली सेयर बजारका चर्चित लगानीकर्ता तथा बिग बुल भनेर चिनिने दिपेन्द्र अग्रवालको रिहाईसँगै उनीसँग सम्बन्धित भनिएका कम्पनीमा उल्लेख्य उछाल देखिएको छ। साउन 5 गते प्रहरीले अग्रवाललाई पक्राउ गरेको थियो भने साउन 14 गते जिल्ला अदालत काठमाडौँले साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। Nepal Finance, Corporate Development Bank, Green Development बैंकका सेयरहरू सर्किट लेभलमा उक्लिएका छन्। साथै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.86% र सिन्धु विकास ब्याङ्कको 6.74%ले बढेको छ। दिपेन्द्र अग्रवाल सेयर बजारमा गेम चेन्जर लगानीकर्ताका रूपमा परिचित छन्। कतिपयले उनलाई बिग बुल भनेर पनि चिन्ने गरेका छन्। उनी कम मूल्यमा ठूलो परिणाममा सेयर खरिद गरी बजारमा चाम सृजना गर्ने, त्यसपछि मूल्य बढाउने रणनीति अपनाउने गरेका छन्। त्यस्तै रणनीतिले उनले साना विकास बैंक र वित्तीय संस्थाहरूमा उल्लेखनीय प्रभाव जमाएका छन्। उनको गिरफ्तारी पछिको गिरावट र रिहाईपछिको उकालोले बजारमा उनको प्रभाव अझ प्रष्ट देखिएको छ। लगानीकर्ताहरूले रिहाईलाई सकारात्मक सङ्केतका रूपमा लिएर ती कम्पनीमा पुनः विश्वास देखाएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ आजदेखि सर्वसाधारणका लागि खुला भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणका लागि आज साउन 15 गतेदेखि आइपिओ जारी गरिएको हो। कम्पनीले सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यमा कुल 24,23,185 किता सेयर निष्कासन गर्दैछ, जसको कुल मूल्य 24,23,18,500 रुपियाँ बराबरको छ। यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिनेछ। आवेदन दिने अन्तिम म्याद साउन 19 गतेसम्म तोकिएको छ। नेपाल धितोपत्र बोर्डबाट धरमखोलालाई कुल 39,50,000 किता सेयर निष्कासनको अनुमति दिएको थियो, जसमध्ये आयोजनाबाट प्रभावित स्थानीयलाई 10,30,500 किता, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 2,91,950 किता, कम्पनीका कर्मचारीलाई 58,390 किता र सामूहिक लगानी कोषलाई 1,45,975 किता सेयर आरक्षित गरी बाँडफाँड भइसकेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड छ। इच्छुक लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सी आसवा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछन्। डाइरेक्ट मेरो सेयर मार्फत पनि लगानीकर्ताले आवेदन दिन सक्नेछन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विश्वको अर्थतन्त्रको वृद्धि दर 2025मा 3% पुग्ने प्रक्षेपण गरेको छ। यो प्रक्षेपण यसअघि अप्रिलमा गरिएको अनुमानभन्दा 0.2%ले बढी हो। व्यापार वृद्धि र नीतिगत परिवर्तनहरूले विश्व अर्थतन्त्रको दृष्टिकोणलाई निरन्तर आकार दिइरहेको उल्लेख गर्दै आइएमएफले नयाँ अद्यावधिक विवरण सार्वजनिक गरेको हो। आइएमएफका अनुसार सन् 2025मा विश्वको समग्र आर्थिक वृद्धि दर 2.8%बाट बढेर 3% पुग्नेछ। त्यसैगरी सन् 2026का लागि आर्थिक वृद्धि दर अनुमान पनि 3%बाट सुधार गर्दै 3.1%मा संशोधन गरिएको छ। उदयमान बजार विकासशील अर्थतन्त्रको वृद्धि पनि उल्लेखनीय रूपमा बढ्नेछ। आइएमएफले 2025मा यस्ता अर्थतन्त्रहरूमा 4.1%को वृद्धि हुने बताएको छ, जुन अप्रिलको प्रक्षेपणभन्दा 0.4%ले बढी हो। विकसित मुलुकहरूको आर्थिक वृद्धि दर पनि 1.4%बाट बढेर 1.5%मा परिमार्जन गरिएको छ। संयुक्त राज्य अमेरिका, युरोप क्षेत्र, जापान, बेलायत, क्यानाडा, चीन, Bharat, Brazil, Mexico, Saudi Arabia र नाइजेरिया जस्ता मुख्य अर्थतन्त्रहरूको वृद्धि अनुमानलाई समेत माथितिर समायोजन गरिएको छ। आइएमएफले हालको व्यापार नीति र विश्व आर्थिक अवस्थालाई मध्यनजर गर्दै नीतिगत अनिश्चितता 2025 र 26 दुवै वर्ष उच्च रहने स्पष्ट पारेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेप्से 3000 बिन्दु अडिन असफल, 2 दिनमै करिब 80 अङ्कले घट्यो। प्रोफिट बुकिङ र प्राविधिक प्रतिरोधले बजार ओह्रालो। लगातार दोस्रो दिन पनि वान क्यान्डल सेल। दिपेन्द्र अग्रवालको रिहाईपछि उनीसँग प्रत्यक्ष सम्बन्धित कम्पनीहरूको सेयर मूल्यमा उल्लेख्य सुधार। अग्रवाल सेयर बजारमा गेम चेन्जर लगानीकर्ता भएको समर्थकको दावी। धरमखोला हाइड्रो इनर्जीको आइपिओ सर्वसाधारणका लागि पनि खुला। आवेदन दिने अन्तिम म्याद साउन 19 गतेसम्म। र आइएमएफको प्रक्षेपण 2025मा विश्व आर्थिक वृद्धि 3% पुग्ने। उदयमान बजार र विकासशील अर्थतन्त्रको वृद्धि पनि उल्लेखनीय। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।